ल, फाइनेन्सियल इन्टरमिडिएसन भनेको के हो? वित्तीय मध्यस्थता भनेको के रहेछ त भन्दाखेरि, अब हेर त, फाइनेन्सियल इन्टरमिडिएसन भनेको चाहिँ यो इन्टरमिडिएटरीको काम गर्ने के, बिचको काम गर्ने के हो कि होइन? तपाईँ र मेरो काम गर्ने बिचको को भइदियो त भन्दाखेरि हाम्रो यो सोसियल मिडिया भइदियो। तपाईँले र म तपाईँहरू र म कसरी भेट भयो भन्दाखेरि सोसियल मिडियाको कारणले भेट भयो। हो, यो एउटा फाइनेन्सियल मिडिएटरी रहेछ नि। अब यो फाइनेन्सतिर चाहिँ अब फाइनेन्सियल मेडिटरी भनेको के रहेछ त भन्दाखेरि इन्टरमिडिएसन्स भन्छ है। अब यो इन्टरमिडिएसन मध्यस्थता भनेको के रहेछ त? वित्तीय मध्यस्थता भनेको चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन्स इक्जाममा आउँछ, सके यो लेख्नु ल। Financial intermediations refers to the process by which financial institutions, हेर्नु है, refers to the process by which financial institution act as intermediaries को को between saver and borrowers। वित्तीय मध्यस्थता भनेको वित्तीय संस्थाहरूले बचतकर्ता र ऋणीहरू बीच पुलको भनेको चाहिँ यो बिचको है, बिचको रूपमा कार्य प्रक्रिया गर्नेलाई चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन भनेको रहेछ। ल, के रहेछ त भन्दाखेरि यहाँ सुन त, फाइनेन्सियल इन्टरमिडिएसन भनेको चाहिँ जो सेभर युनिट छ र बरोवर युनिट छ, तपाईँ सेभ गर्ने मान्छे, म लिने मान्छे हो। तपाईँ चाहिँ सेभ गर्ने मान्छे, म चाहिँ लिने मान्छे। तपाईँसँग क्यास छ, मलाई चाहिँ इन्भेस्टमेन्टको लागि पैसा चाहिरहेको छ। अब हामी दुईजना बिच तपाईँले सेभ गरेको पैसा र मलाई चाहिरहेको पैसा कसरी भेट्छ त? तपाईँले मसँग पैसा छ, तपाईँले इन्भेस्ट गर्नलाई पैसा चाहिएको छ भनेर सोध्दै आउने हो त? होइन। तपाईँसँग पैसा छ, मलाई इन्भेस्ट गर्नलाई पैसा दिनु न भन्दै सोध्दै आउने त होइन। कसले हेल्प गरिदिन्छ त हाम्रो दुईजनाको भेट्ने पैसा? उयो फाइनेन्सियल इन्टरमिडिएसन्सले गरिदिन्छ हो। यसको चाहिँ काम के रहेछ त भन्दाखेरि यो चाहिँ इन्टरमिडिएसन चाहिँ के इन्टरमिडिएटरी बिट्विन को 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 सेभर र जो सेभ गर्ने मान्छे र लोन लिने मान्छेको चाहिँ बिचमा बसेर काम गर्छ भने त्यसलाई फाइनेन्सियल इन्टरमिडिएसन्स भनेर भनिँदो रहेछ है। फाइनेन्सियल फेरि पनि सुन, इक्जाममा आउँछ, 2 मार्क्समा आउँछ कि त 10 मार्क्समा आउँछ, 2 मार्क्सको चाहिँ सोधिरहेको क्वेसनको ध्यान दिएर सुन है, ध्यान दिएर सुन। Financial intermediations refers to the process. Financial intermediations refers to the process by which financial institutions act as intermediaries between saver and borrowers भने है, ठिक छ। यो एउटा यदि फर्स्ट पार्ट नबुझेकोले मलाई सोधिहाल ल, टेक्स्ट गरिहाल, म भनिदिइहाल्छु। अनि these institutions mobilize savings from individuals and businesses and allocated funds to those who need them for investment or consumptions। के भनेको रहेछ त? यो संस्थाहरूले व्यक्तिगत वा व्यवसायबाट बचत सङ्कलन, व्यक्तिगत मान्छे र बिजनेस गर्ने मान्छेहरूबाट पैसाहरू सङ्कलन गर्छ र सङ्कलन गरिसकेपछि आवश्यकमा लगानी अथवा खर्च गर्ने चाहिनेहरूलाई पुँजी पैसा प्राप्त प्रदान गरिदिन्छ। भनेको मतलब यो के हो भन्दाखेरि हामी व्यक्तिगतले मान्छे र तपाईँहरू बिजनेस गर्ने मान्छे र इन्डिभिजुअलले चाहिँ पैसाहरू फाइनेन्सियल इन्टरमिडिएसन्समा अथवा फाइनेन्सतिर हामीले सेभ गर्छौँ, ब्याङ्कतिर हामीले सेभ गर्छौँ। अब त्यो सेभ गरेको पैसाहरू चाहिँ त्यो ब्याङ्कले चाहिँ, त्यो ब्याङ्क फाइनेन्सियल इन्टरमिडिएसन्सले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो पैसाहरू चाहिँ जसलाई चाहिरहेको छ, लोन चाहिरहेको छ अथवा जसले इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ त्यसलाई चाहिँ पैसा प्रोभाइड गर्ने काम गर्दो रहेछ। कसले? फाइनेन्सियल इन्टरमिडिएसन्सले। को त फाइनेन्सियल इन्टरमिडिएसन्स भनेको एउटा ब्याङ्क्स हो, हाम्रो रूपमा चाहिँ ब्याङ्क्स निस्क्यो। के हो त यो भनेको? बिट्विन सेभर युनिट र बोरोवर युनिटमा चाहिँ हामीलाई यस्तो इन्स्टिट्युसन हो जुन चाहिँ सेभर युनिट र बोरोवर युनिटमा चाहिँ पैसाहरू के गर्ने गर्छ त? दिने र लिने काम गरिदिन्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन्स भनेर भनिँदो रहेछ। 2 मार्क्सको क्वेसन आयो भने लेख्नुपर्छ है। अब this process helps in the efficient flow of capital within an economy, reduce risk and transaction cost हो। यस प्रक्रियाले अर्थतन्त्रमा पुँजीको प्रवाहलाई प्रभावकारी बनाउँछ, जोखिम घटाउँछ र कारोबारलाई न्यून बनाउँछ। हो त, फाइनेन्सियल इन्टरमिडिएसनले गर्दाखेरि क्यापिटल बढाउने भयो, इकोनोमिकमा रिस्कहरूलाई घटाउने भयो। हामीले त कसलाई पैसा दिनुपर्छ कसलाई पैसा दिनु पर्दैन थाहा छैन नि त, कहाँ इन्भेस्ट गर्नुपर्छ भन्ने थाहा छ त? थाहा छैन नि त। हो, यो फाइनेन्सियल इन्टरमिडिएसनले गर्दाखेरि चाहिँ थाहा हुने भयो भन्नु खोजेको हो। अब उदाहरणको लागि, इक्जाम्पलको लागि हेर्दाखेरि को को रहेछ त हेर त, यहाँ सुन त। कमर्सियल ब्याङ्कले कलेक्ट गरेछ कोबाट? डिपोजिट फ्रम the public, पब्लिकबाट चाहिँ कलेक्ट गरेको रहेछ। वाणिज्य ब्याङ्कले जनता र व्यवसायबाट सङ्कलन गर्छन् and provide loan to the business and individuals, ensuring economic activity continue smoothly।
हो। वाणिज्य ब्याङ्कले जनताहरूबाट बचत सङ्कलन गर्छन् र व्यापार र व्यक्तिगतहरू आवश्यकता, जसलाई आवश्यकता पर्छ उसको लागि ऋणहरू दिन्छ, जसले आर्थिक गतिविधिहरूमा सञ्चालन गर्न मद्दत गर्छ हो। यसलाई चाहिँ के भनेको रहेछ त? फाइनेन्सियल इन्टरमिडिएसन्स भनेर भनिँदो रहेछ। थ्योरीको पाटोमा तपाईँहरू लिभ चाहिँ नहान्नु होला है, भन्दा भन्दा लिभ हानेको हो, लिभ हानेको रहन्छ, लिभ नहान्नु होला है कृपया। बरु थ्योरी झ्याउ लाग्छ सर। अब यहाँ सुन्नु त, यो चाहिँ अलिकति लेख्नु ल, यो चाहिँ इक्जाममा ठक्क पारेर आउँछ। अब हेर, फाइनेन्सियल इन्स्टिट्युसन्स, वित्तीय संस्थाहरू, type of component of financial system अथवा टाइप अफ फाइनेन्सियल सिस्टम भनेर लेख्नु। एउटा भनेको फाइनेन्सियल इन्स्टिट्युसन्स, फाइनेन्सियल इन्स्टिट्युसनमा के के हुन्छ? डिपोजिटरी र नन डिपोजिटरी हुन्छ। अर्को दुई नम्बर लेख्नु त, यो डिस्क्राइब चाहिँ गर्नु परेन, लेख्नु चाहिँ है, type of component of financial system भन्ने कुरा, type of component of financial system भन्ने कुरा। एउटा भनेको फाइनेन्सियल इन्स्टिट्युसन्स, एउटामा डिपोजिटरी हुन्छ, अर्को भनेको नन डिपोजिटरी हुन्छ। अघि हामीले पढिसक्यौँ हो, अघि हामीले पढिसक्यौँ। क्लास सुरु भएको हिजोबाट हो, हिजोबाट क्लास सुरु भएको रेकर्डेड भिडियो छ र आजको पनि रेकर्डेड भिडियो अहिले आज भनेपछि भरेतिर आइपुगिहाल्छ है त। ल, फाइनेन्सियल इन्स्टिट्युसन भनिसकेपछि दुईटामा फाइनेन्सियल मार्केट लेख्नु, अर्को भनेको फाइनेन्सियल मार्केट। भोलि म सोध्छु टाइप अफ फाइनेन्सियल सिस्टम भनेको दुई मार्क्समा आउला केही स्टुडेन्टहरू आउला, त्यही भएर फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल मार्केट भन्ने कुरा, अनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट, फाइनेन्सियल इन्स्ट्रुमेन्ट 3 नम्बरमा लेख, तिमीहरूको लागि यस्तो मजाले नोट बनाएको छु। अनि फाइनेन्सियल सर्भिसेस लेख है, लेख लेख फाइनेन्सियल सर्भिसेस। सबैले बरु क्यामेरा अन गरेको भए त हुन्थ्यो, पछि पेमेन्ट ग्रुपहरूलाई चाहिँ भन्नुपर्छ, अहिले त नभन्दा नि भइहाल्यो। पेमेन्ट गरिसकेपछि फाइनेन्सियल सर्भिसेस, त्यसपछि फाइनेन्सियल रेगुलेसन्स लेख्नुभयो। यिनीहरू चाहिँ रहेको छ कम्पोनेन्ट अथवा type of financial system. Component भने पनि यही लेख्नु, टाइप्स भने पनि यही लेख्नु है। What are the financial system, component of financial system भन्दा नि यही लेख्नु, what are the types of the financial system भन्दा पनि यही लेख्नु। के रहेछ त फाइनेन्सियल सिस्टम टाइप? हेर त, फाइनेन्सियल सिस्टम भन्ने कुरा हामीले पढिहाल्यौँ। अब फाइनेन्सियल सिस्टम पढिसक्दा फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको के हो भन्ने कुरा नि हामीले पढिसक्यो त। Financial institution act as the intermediary, financial institution भनेको इन्टरमिडिएटरी हो, को को? सेभर र बोरोजको, सेभ गर्ने मान्छे र लोन लिने मान्छेको हो त। के गर्छ यसले? सेभिङलाई मोबिलाइज गर्छ अनि सर्भिसहरू प्रोभाइड गर्ने गर्छ, जस्तै लोन, इन्भेस्टमेन्ट, इन्सुरेन्स गर्ने गर्छ। यो दुई दुई प्रकारको हुँदो रहेछ फाइनेन्सियल इन्स्टिट्युसन्स। के के प्रकारको हुँदो रहेछ त? दुई प्रकारको, एउटा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, अर्को नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, जुन चाहिँ मैले भनिदिइसकेँ हो। अब फाइनेन्सियल मार्केट भनेको के हो भन्दाखेरि, फाइनेन्सियल मार्केट भनेको त्यो सेक्युरिटिजहरूको बाइङ एन्ड सेलिङ गर्नेलाई चाहिँ फाइनेन्सियल मार्केट भन्छ। के भन्दो रहेछ त? फाइनेन्सियल मार्केट भनेको सेक्युरिटिजहरूको buying and selling. Financial market facilitate the buying and selling of financial asset. Financial asset भनेको जस्तै स्टक, बोन्ड, करेन्सी, यिनीहरू सबै भनेको सेक्युरिटिज होइन। सेक्युरिटिजहरू चाहिँ बाइङ एन्ड सेलिङ ट्रेडिङ गर्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल मार्केट भनेर भनिँदो रहेछ है। बुझ्यौ नि? अब फाइनेन्सियल मार्केटको टाइपहरू भनेको money market, capital market, foreign exchange market र कमोडिटी मार्केट हो। हामीले पढ्नुपर्ने भनेको मनी मार्केट र क्यापिटल मार्केट पढ्नुपर्छ है त। मनी मार्केट भनेको एक वर्षभन्दा कमको सर्ट टर्म सेक्युरिटी भयो, ट्रेजरी लेख्नु, यो तपाईँको लागि एकदम हेल्प हुन्छ पछिको लागि। यो लेख्नु त, मनी मार्केट भनेको एकदम, मनी मार्केट भनेको के हो त? सर्ट टर्म सेक्युरिटी हो। मुद्रा बजार भनेको सर्ट टर्म सेक्युरिटी हो, जुनमा ट्रेजरी बिल, टी बिल भनेको के हो? ट्रेजरी बिल, कमर्सियल पेपर्सहरू जस्ता पर्छन् भने क्यापिटल मार्केट भनेको चाहिँ long term security. Short term भनेको एक वर्ष, एक वर्षभन्दा कम, लङ टर्म भनेको एक वर्ष, एक वर्षभन्दा बढी, जस्तै स्टक्स र बोन्ड्स हो, यिनीहरू चाहिँ लङ टर्म सेक्युरिटिज भयो। सर्ट टर्म भनेको treasury bills, commercial paper, long term भनेको स्टक बोन्ड्स। चाहिन्छ है, चाहिन्छ। यो भनेको तपाईँको लागि रियल लाइफमा पनि चाहिन्छ कि। फोरेन एक्सचेन्ज भनेको चाहिँ करेन्सी भइहाल्यो, फोरेक्स भइहाल्यो है त। ल, अनि कमोडिटी मार्केट भनेको त त्यो trading goods like oil, gold, एग्रिकल्चरहरूको चाहिँ कमोडिटी मार्केट भन्छ है। यो थोरैको थोरै कुराहरू बुझेर मात्रै राख्नु न। अब यहाँ सुन्नु, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ के रहेछ त? वित्तीय उपकरणहरू। अब वित्तीय उपकरणहरू टक्क पारेर लेखिहाल्नु त, what are the type of the financial instrument भनेर क्वेसन आउँछ। Financial instrument are the contracts that represent financial assets such as money. Financial instrument भनेको चाहिँ कस्तो रहेछ त? एउटा एउटा कन्ट्र्याक्ट रहेछ।
जुन चाहिँ कस्तोको लागि फाइनेन्सियल एसेट जस्तै मनी, बोन्ड, स्टक, डेरिभेटिभ हो, तिनीहरूको चाहिँ कन्ट्र्याक्ट गर्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्दो रहेछ। वित्तीय उपकरणहरू पुँजीको प्रवाहलाई व्यक्तिगत गर्न सेयर, पुँजीको प्रवाहलाई व्यवस्थित गर्न सेयर, बोन्ड, ऋण पत्र तथा अन्य वित्तीय साधनहरू हुन्। हो, यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ के गर्ने रहेछ त? म्यानेजमेन्ट गर्ने रहेछ है। केलाई म्यानेजमेन्ट गर्ने रहेछ त? हेर त, मनी, बोन्ड, स्टकहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नेलाई चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर भनिँदो रहेछ। ल, अब के के टाइपहरू रहेछ त फाइनेन्सियल इन्स्ट्रुमेन्टको लेख। Debt instrument, equity instrument, derivative instrument. डेप्ट भनेको long term debt, short term debt जस्तै बोन्ड, ट्रेजरी बिल्स। इक्विटी भनेको सेयर र स्टक, डेरिभेटिभ भनेको फ्युचर्स अथवा अप्सन्स हो। यो डेरिभेटिभ भनेको, डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामी यसलाई फ्युचर्समा के अरे इन्भेस्ट गर्ने कि अहिले नै हामीले इन्भेस्ट गर्ने, कुन चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरालाई चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्ट पर्छ है त। अब आउँछ फाइनेन्सियल सर्भिस, वित्तीय सेवाहरू। फाइनेन्सियल सर्भिसहरू हेर त, banking service, investment service, insurance service, योहरू सबै फाइनेन्सियल सर्भिस है त। फाइनेन्सिङ रूपमा हो हामीलाई दिने सर्भिसलाई फाइनेन्सियल सर्भिस भन्छ। Financial service support the financial transaction. Financial सर्भिसले financial ट्रान्जेक्सनलाई support गर्छ बाई के गर्दा गरेर banking, insurance, investment, risk management सोल्युसन्सहरूले चाहिँ फाइनेन्सियल सर्भिसले हेल्प गर्छ भन्दै। अब फाइनेन्सियल रेगुलेसन्स, वित्तीय नियमहरू के के रहेछ त? Financial regulations ensure stability, transparency and security in the financial system by monitoring and controlling financial institution and market. वित्तीय नियमहरूको अर्थतन्त्रमा परिस्तर होइन स्थिरता, पारदर्शिता र सुरक्षा कायम गर्नका लागि वित्तीय संस्थाहरूलाई नियम गर्नेलाई चाहिँ फाइनेन्सियल रेगुलेसन भन्छ। यो चाहिँ नियमहरू है, रेगुलेसन भनेको रेगुलेटेड गर्नलाई चाहिँ नियमलाई चाहिँ फाइनेन्सियल रेगुलेसन भन्ने हो है त। अब हेर त, यो पनि थाहा पाउनु पऱ्यो है कि रेगुलेटरी बडी नेपालमा कस्तो कस्तो छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क एउटा रेगुलेसन ब्याङ्क मोनिटरी पोलिसी बनाउने, सेक्युरिटी बोर्ड अफ नेपाल सेभेन धितोपत्र स्टकको लागि नेपाल यो।